समय व्यवस्थापन होइन, मन व्यवस्थापन गर्न सिक्नुहोस्। नमस्ते साथीहरू, आजको यो भिडियोमा हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। हामी धेरै जसोले टाइम म्यानेजमेन्टको बारेमा सुनेका छौँ, तर माइन्ड म्यानेजमेन्टको महत्त्वको बारेमा हामीलाई धेरै कम थाहा छ। सबैको जीवनमा समयले एक महत्त्वपूर्ण भूमिका खेल्छ। सबैलाई थाहा छ कि समय पैसाभन्दा बढी मूल्यवान छ। सबैलाई यो पनि थाहा छ, समय सबैको लागि समान छ। 24 घण्टा दिनमा, 7 दिन हप्तामा र 365 दिन वर्षमा। तर के तपाईले कहिले सोच्नु भएको छ कि केही मानिसहरू किन अरूभन्दा बढी काम गर्न सक्छन्, केही किन सफल हुन्छन् र केही किन सङ्घर्ष गरिरहन्छन्? यसको उत्तर हो माइन्ड म्यानेजमेन्ट। हामी सबैले सुनेका छौँ टाइम म्यानेजमेन्टको बारेमा, तर म तपाईलाई भन्न चाहन्छु कि वास्तविक समस्या समयको व्यवस्थापनमा होइन, हाम्रो दिमागको व्यवस्थापनको हो। हामी कसरी सोच्छौँ, कसरी निर्णय गर्छौँ, कसरी प्राथमिकता दिन्छौँ, यी सबैले हाम्रो समयको उपयोगितालाई प्रभावित गर्छन्। समय व्यवस्थापन भन्दा मन व्यवस्थापन बढी महत्त्वपूर्ण छ। के तपाईलाई थाहा छ कि माइन्ड म्यानेजमेन्ट नै वास्तविक सफलता र खुसीको कुञ्जी हो? आज हामी यही विषयमा गहन चर्चा गर्नेछौँ। अब अन्य सबै कुरा बिर्सनुहोस्, गहिरो सास लिनुहोस् र आफ्नो सम्पूर्ण ध्यान यस भिडियोमा केन्द्रित गर्नुहोस्। यदि कुनै कुरा नबुझेमा भिडियोलाई दोहोर्याएर हेर्नुहोस्, सम्पूर्ण ज्ञान हासिल गर्नुहुनेछ। माइन्ड म्यानेजमेन्ट के हो? हाम्रो दिमाग एक शक्तिशाली कम्प्युटर हो, तर यो कम्प्युटर पनि कहिलेकाहीँ बग हुन्छ। हामी चिन्ता, डर, तनाव, आलस्य जस्ता भावनाहरूको बन्धनमा बाँधिएका हुन्छौँ। यी भावनाहरूले हाम्रो दिमागलाई धुम्म बनाउँछन् र हामी प्रभावकारी रूपमा काम गर्न सक्दैनौँ। हाम्रो दिमागमा दुई भाग हुन्छन्, चेतन मन कन्सियस माइन्ड र अवचेतन मन सबकन्सियस माइन्ड। चेतन मन त्यो भाग हो जसले हामीलाई वर्तमानमा के भइरहेको छ भन्ने बारे जानकारी दिन्छ। अवचेतन मन भनेको हाम्रो बानी, विश्वास र भावनाहरूको भण्डार हो। माइन्ड म्यानेजमेन्ट भनेको हाम्रो मानसिक अवस्था र सोचाइलाई सही तरिकाले व्यवस्थापन गर्नु हो। समयलाई व्यवस्थापन गर्नु महत्त्वपूर्ण छ, तर त्योभन्दा महत्त्वपूर्ण हाम्रो मानसिक अवस्था र सोचाइलाई नियन्त्रणमा राख्नु हो। हाम्रो मानसिक स्थिरता, स्पष्टता र ध्यानको सही व्यवस्थापनले जीवनमा सफलता र खुसी प्राप्त गर्न मद्दत पुर्याउँछ। जब हामी आफ्नो मनलाई सही तरिकाले व्यवस्थापन गर्न सक्छौँ, तब हामी हाम्रो समयलाई पनि राम्रोसँग उपयोग गर्न सक्षम हुन्छौँ। सकारात्मक सोच, ध्यान र मेडिटेसन जस्ता अभ्यासले हाम्रो मनलाई स्थिर राख्न मद्दत गर्छ। यो अभ्यासले हाम्रो सोचाइलाई स्पष्ट र केन्द्रित बनाउँछ, जसले गर्दा हामी सही निर्णयहरू गर्न सक्छौँ। माइन्ड म्यानेजमेन्ट जीवनको प्रत्येक पक्षमा प्रभाव पार्छ र यो नै वास्तविक सफलता र आत्मसन्तुष्टिको आधार हो। टाइम म्यानेजमेन्ट भनेको हाम्रो दैनिक कार्यहरूलाई निश्चित समयमै पूरा गर्न व्यवस्थापन गर्नु हो। यसले तपाईलाई समयको सही उपयोग गर्न, कार्यहरूलाई प्राथमिकता दिन र निर्धारित समयभित्र कामहरू सक्न मद्दत गर्छ। समयको व्यवस्थापनले तपाईलाई उत्पादनशील बनाउँछ, तर यो मात्र पर्याप्त छैन। माइन्ड म्यानेजमेन्ट भनेको हाम्रो मानसिक अवस्था, सोचाइको स्पष्टता र मानसिक स्वस्थतालाई प्राथमिकता दिनु हो। हाम्रो मनलाई स्थिर राखेर सकारात्मक सोच राख्न र ध्यान केन्द्रित गर्न सघाउँछ। यदि तपाईले दिनभरिका कार्यहरूलाई समयअनुसार पूरा गर्नुभयो भने पनि यदि तपाईको मन अशान्त छ वा तपाईको मानसिक स्वास्थ्य सही छैन भने तपाईले त्यो सफलताको साँचो अनुभव गर्न सक्नुहुन्न। एउटा भनाइ छ, तिमी आफूमा परिवर्तन देख्न चाहन्छौ भने तिमीले आफूलाई परिवर्तन गर।
आफ्नो मनलाई सही तरिकाले व्यवस्थापन गरेर नै संसारलाई परिवर्तन गर्ने सपना देख र पूरा गर। यदि तपाईले एक दिनमा 100वटा कामहरूलाई समयमै पूरा गर्नुभयो तर तपाईको मन अशान्त र अस्थिर छ भने तपाईको उपलब्धिहरूले तपाईलाई सन्तुष्टि दिन सक्दैन। त्यसैले माइन्ड म्यानेजमेन्टले तपाईको मानसिक स्वस्थतालाई प्राथमिकता दिन्छ र तपाईलाई वास्तविक सफलता र आत्मसन्तुष्टि प्राप्त गर्न मद्दत गर्छ। समयको व्यवस्थापनसँगै मनको व्यवस्थापन पनि अत्यावश्यक छ, किनकि हाम्रो मानसिक स्थिति नै हाम्रो जीवनको सम्पूर्ण गुणस्तरमा प्रत्यक्ष प्रभाव पार्छ। टाइम म्यानेजमेन्टको भ्रम। हामी सबैले समय व्यवस्थापनको बारेमा सुनेका छौँ। हामीलाई सिकाइएको छ कि समयलाई व्यवस्थित गर्नका लागि विभिन्न टेक्निकहरू छन्। हामीले टाइमर सेट गर्ने, टु do list बनाउने र समय तालिका बनाउने जस्ता कुराहरू गर्छौँ। तर के यी सबैले वास्तवमा काम गर्छन्? के हामी साँच्चै समयलाई व्यवस्थापन गर्न सक्छौँ? सत्य यो हो कि हामी समयलाई व्यवस्थापन गर्न सक्दैनौँ। समय सधैँ बराबर गतिमा बग्छ। यो हाम्रो नियन्त्रणमा छैन। तर हामी के गर्न सक्छौँ त्यो हो हाम्रो मनलाई व्यवस्थापन गर्नु। हाम्रो मन जहाँ हुन्छ त्यहाँ हाम्रो समय पनि जान्छ। यदि हाम्रो ध्यान भविष्यको चिन्तामा छ भने हामी वर्तमान क्षणलाई गुमाउँछौँ। यदि हाम्रो ध्यान अतीतको पछुतोमा छ भने हामी भविष्यलाई बिर्सन्छौँ। माइन्ड म्यानेजमेन्टको महत्त्व। तपाईले कल्पना गर्नुहोस्, तपाईसँग एक शक्तिशाली कम्प्युटर छ। यो कम्प्युटर तपाईको दिमाग हो। यो कम्प्युटरले तपाईलाई सबै काम गर्न सक्छ। तर यदि यो कम्प्युटर धेरै सफ्टवेयरहरूले भरिएको छ भने यो सुस्त हुन्छ। त्यस्तै गरी यदि तपाईको दिमाग धेरै विचारहरूले भरिएको छ भने तपाई ध्यान केन्द्रित गर्न सक्नुहुन्न। त्यसैले मन व्यवस्थापन महत्त्वपूर्ण छ। जब तपाई आफ्नो मनलाई व्यवस्थापन गर्नुहुन्छ, तपाई आफ्नो ध्यानलाई एकै समयमा एक कुरामा केन्द्रित गर्न सक्नुहुन्छ। यसले तपाईलाई बढी उत्पादक बनाउँछ, कम तनाव दिन्छ र जीवनको आनन्द लिन मद्दत गर्छ। माइन्ड म्यानेजमेन्टको टेक्निकहरू। मन व्यवस्थापनका धेरै टेक्निकहरू छन्। यहाँ केही प्रभावकारी टेक्निकहरू छन्। मेडिटेसन। ध्यानले तपाईलाई आफ्नो मनलाई शान्त पार्न र वर्तमान क्षणमा केन्द्रित गर्न मद्दत गर्छ। डीप ब्रिदिङ। गहिरो श्वासले तपाईलाई तनाव कम गर्न र आराम गर्न मद्दत गर्छ। योगा। योगले तपाईको शरीर र मनलाई एकीकृत गर्न मद्दत गर्छ। जर्नलिङ। डायरी लेख्नाले तपाईलाई आफ्नो विचारहरूलाई व्यवस्थित गर्न र तनाव कम गर्न मद्दत गर्छ। टाइम ब्लकिङ। समय ब्लकिङले तपाईलाई आफ्नो दिनलाई विभिन्न गतिविधिहरूमा विभाजन गर्न मद्दत गर्छ। तर यो समय व्यवस्थापन होइन, यो ध्यान केन्द्रित गर्न मद्दत गर्ने एउटा उपकरण हो। माइन्ड म्यानेजमेन्टको फाइदाहरू। मन व्यवस्थापनका धेरै फाइदाहरू छन्। यहाँ केही फाइदाहरू छन्। बढी उत्पादकता, कम तनाव, सुधारिएको निन्द, बढी आत्मविश्वास, सुधारिएको सम्बन्ध, बढी खुसी। माइन्ड म्यानेजमेन्ट कसरी सुरु गर्ने? मन व्यवस्थापन सुरु गर्न सजिलो छ। तपाईले केवल एक समयमा एक कुरामा ध्यान केन्द्रित गर्न सुरु गर्नुपर्छ। तपाईले आफ्नो फोनलाई बन्द गर्न सक्नुहुन्छ, टिभी बन्द गर्न सक्नुहुन्छ र केवल एक काममा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। तपाईले छोटो समयका लागि ध्यान गर्न सुरु गर्न सक्नुहुन्छ र बिस्तारै समय बढाउन सक्नुहुन्छ। हाम्रा बानीहरूले हाम्रो जीवनलाई धेरै हदसम्म निर्धारण गर्छन्। राम्रा बानीहरू सफलताको आधार हुन् भने नराम्रा बानीहरू असफलताको कारण। यदि तपाई सफल हुन चाहनुहुन्छ भने तपाईले आफ्नो बानीहरूमा परिवर्तन गर्नुपर्छ। बानी बनाउन समय लाग्छ, तर एकचोटि बानी बनिसकेपछि यो स्वचालित रूपमा हुन्छ।
त्यसैले सकारात्मक बानीहरू बनाउनमा ध्यान दिनुहोस्, जस्तै बिहान उठेर व्यायाम गर्ने, स्वस्थ खाना खाने, पुस्तक पढ्ने गर्नुहोस्। सफलताको लागि स्पष्ट लक्ष्यहरू आवश्यक छन्। तपाईँ कहाँ पुग्न चाहनुहुन्छ? तपाईँ के हासिल गर्न चाहनुहुन्छ? यी प्रश्नहरूको जवाफले तपाईलाई आफ्नो बाटो देखाउनेछ। तर लक्ष्य बनाउनु मात्र पर्याप्त छैन। तपाईले आफ्ना लक्ष्यहरूलाई प्राथमिकता दिनुपर्छ। सबै कामहरू समान महत्त्वपूर्ण हुँदैनन्। केही कामहरू अरूभन्दा बढी महत्त्वपूर्ण हुन्छन्। त्यसैले आफ्नो समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नका लागि तपाईले महत्त्वपूर्ण कामहरूलाई पहिले सम्पन्न गर्नुहोस्। Overcoming procrastination. Procrastination सबैभन्दा ठूलो समय चोर हो। हामी सबैले यस समस्याको सामना गरेका छौँ, तर यसलाई जित्न सकिन्छ। प्रोक्रास्टिनेसनको कारणहरू धेरै हुन सक्छन्, जस्तै डर, आलस्य, कम आत्मविश्वास आदि। यी कारणहरूलाई पहिचान गरेर मात्र तपाईँ यस समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। प्रोक्रास्टिनेसनलाई जित्नको लागि केही उपायहरू छन्। कामलाई सानो सानो भागमा विभाजित गर्नुहोस्। समय सीमा सेट गर्नुहोस्। आफूलाई पुरस्कृत गर्नुहोस्। आफूलाई जिम्मेवार बनाउनुहोस्। Power of positive thinking. हामी जस्तो सोच्छौँ त्यस्तै हुन्छ। सकारात्मक सोचले सफलताको ढोका खोल्छ भने नकारात्मक सोचले असफलताको बिउ रोप्छ। आफ्नो दिमागलाई सकारात्मक विचारहरूले भरेर राख्नुहोस्। आफूलाई सकारात्मक कुराहरू भन्नुहोस्। सकारात्मक मानिसहरूसँग घुलमिल हुनुहोस्। सकारात्मक पुस्तकहरू पढ्नुहोस्। Stress management. आजको व्यस्त जीवनशैलीमा तनाव एक सामान्य समस्या हो, तर तनावले हाम्रो स्वास्थ्य, सम्बन्ध र उत्पादकत्वलाई प्रभावित गर्छ। तनाव व्यवस्थापन गर्नका लागि केही उपायहरू छन्। योग र ध्यान गर्नुहोस्, व्यायाम गर्नुहोस्, पर्याप्त निद्रा लिनुहोस्, समय निकालेर आफूलाई मनपर्ने काम गर्नुहोस्। The importance of time management. यद्यपि हामीले भन्यौँ कि समय व्यवस्थापन भन्दा दिमाग व्यवस्थापन महत्त्वपूर्ण छ, तर समयको महत्त्वलाई नकार्न सकिँदैन। समयको सही उपयोग गर्नका लागि केही सुझावहरू। समय तालिका बनाउनुहोस्, कामको प्राथमिकीकरण गर्नुहोस्, विचलित हुने कुराहरूबाट बच्नुहोस्, समयको सदुपयोग गर्नुहोस्। निष्कर्ष। साथीहरू, समय व्यवस्थापनको पछाडि दौडनुको सट्टा मन व्यवस्थापनमा ध्यान दिनुहोस्। जब तपाईँ आफ्नो मनलाई व्यवस्थापन गर्नुहुन्छ, तपाईँ आफ्नो जीवनको पूर्ण क्षमतामा बाँच्न सक्नुहुन्छ। यो एक यात्रा हो, एक गन्तव्य होइन। यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने आजैबाट सुरु गर्नुहोस्। आफ्नो दिमागलाई प्रशिक्षण दिनुहोस्। सकारात्मक सोच अपनाउनुहोस्, राम्रो बानीहरू बनाउनुहोस्, लक्ष्यहरू सेट गर्नुहोस्, तनावलाई व्यवस्थापन गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्। म विश्वास गर्छु कि तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईसँग क्षमता छ। तपाईँ गर्न सक्नुहुन्छ। विश्वास गर्नुहोस्, प्रयास गर्नुहोस् र सफल हुनुहोस्। मलाई आशा छ कि यस भिडियोले तपाईलाई मन व्यवस्थापनको महत्त्व बुझ्न मद्दत गरेको छ। कृपया यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, आजैबाट मन व्यवस्थापन सुरु गर्नुहोस्।